साथीहरू, खत्री मिक्स भ्लगमा तपाईँहरूलाई स्वागत छ। भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। र सबैको जिज्ञासा, सबैको कमेन्ट पढेर मैले तपाईँहरूमा माझमा एउटा यो फेरि भिडियो बनाएको छु सिजनलको लागि होइन। र कसरी के गरेर गर्ने भन्ने कुराहरू, अनि कतिले चाहिँ भन्नुहुन्छ कति लागत लाग्छ, कति कमाइ, मैले कति चाहिँ धेरैचोटि पनि भनिसकेको छु होइन। मेन इम्पोर्टेन्ट कुराहरू चाहिँ म लास्टमा भनेको छु तपाईँहरूलाई होइन। र कमाइ मैले भने 2.5 देखि तपाईँको 2 त्यस्तै नै हुन्छ होइन। तपाईँले बाहिर काम गर्नुभयो भने जस्तै अब आफूले सिप सिकेर आउनुभएको छ र सिक्नुभयो, अब आफूले गर्नुभयो भने चाहिँ अलिकति भनौँ न अलिकति बढी पनि हुन्छ होइन। र सिक्नु भएन उमेरको हदमा चाहिँ उमेर यति नै भनेर चाहिँ तोकेको छैन है, र तोकेको छैन। र अनि एउटा कुराहरू तपाईँलाई क्यानाडा, आयरल्यान्ड होइन, तपाईँको जस्तै लक्जमबर्गको लागि सिजनलको भएर भन्दै हुनुहुन्थ्यो होइन। यसको विषयमा चाहिँ मैले राम्रोसँग बुझ्दैछु। एउटा सिस्टर हाम्रो अहिले आयरल्यान्डमा हुनुहुन्छ, उहाँसँग मैले राम्रोसँग बुझ्दैछु। नबुझिकन चाहिँ म फेक भिडियोहरू चाहिँ बनाउँदिनँ है, पहिला राम्रोसँग बुझ्छु र सबै कुराहरू बुझेर चाहिँ त्यसको बादमा बल्ल मैले भिडियोहरू बनाउँछु, लिएर आउँछु होइन। मैले धेरैचोटि भ्लगहरूमा भनिसकेको छु केटी मान्छेलाई कतिको उमेरमा भन्नुहुन्छ, उमेरको केही पाबन्दी छैन, तपाईँले काम गर्न सक्नु पऱ्यो। यस धेरै नै 50 माथि भएको हो भने चाहिँ अलिकति गाह्रो हुन्छ तपाईँको होइन, तपाईँलाई काम आफैलाई काम गर्न गाह्रो हुन्छ। त्योभन्दा तलको भाइ बहिनीहरू, त्यो दाजुभाइ दिदी बहिनीहरू सबैजना आउन सक्नुहुन्छ है, आफ्नो स्ट्रगल गरेर आफ्नो भनौँ न कुनै पनि सिप, केटी मान्छेहरूको हकमा मोबाइल रिपेयरहरू यस्तो भनौँ न कुनै पनि टेक्निकल कामहरू सिकेर आउनुहोस् होइन। सिजनलमै गर्नुपर्छ भन्ने छैन, सरी। र तपाईँको के भन्छ टेक्निकल कामहरू तपाईँले सिकेर आउनुभयो भने तपाईँलाई सजिलो हुन्छ है। कुनै पनि सिपहरू, ब्युटी पार्लरहरू सम्बन्धी, केटा मान्छेको हकमा चाहिँ मैले भनिहालेँ, कुनै पनि प्लम्बिङ सम्बन्धी, मोबाइल सम्बन्धी कुनै पनि कामहरू आफूसँग चाहिँ एक्सपिरियन्स बटुलेर आउनुहोस् है, सजिलो हुन्छ। प्लम्बिङ सम्बन्धी, कुनै पनि पेन्टिङ सम्बन्धी होइन, यस्तो कामहरू सिकेर आउनुहोस्। र कसरी गर्ने भन्ने कुराहरू चाहिँ मैले अब भनौँ न अप्सन एसँग कुरा गरिरहेको छु होइन, मसँग लिङ्क छ, उहाँहरूकोसँग कुरा भइरहेको छ। यो कुरा सबै कुरा भइसकेपछि तपाईँहरूलाई म अवश्य लिङ्क प्रोभाइड गर्नेछु होइन। अहिले त्यसको लागि चाहिँ अब सिकेर बस्नुहोस् होइन। अब जान सक्नुहुन्छ कुनै पनि, जस्तै अब लक्जमबर्ग होइन, क्यानाडा, तर क्यानाडा लक्जमबर्ग मेरो जहाँसम्म लाग्छ मैले बुझेअनुसार चाहिँ नेपालबाट चाहिँ पोसिबल छैन है। यसको विषयमा म फेरि भिडियो लिएर आउनेछु है, तपाईँको कसरी जाने भन्ने कुराहरू। यो चाहिँ मैले राम्रोसँग बुझेर मात्रै तपाईँहरूलाई सेयर गर्छु, किनकि नबुझिकन सेयर गर्नु चाहिँ राम्रो होइन है। र इम्पोर्टेन्ट कुराहरू म लास्टमा भन्नेछु तपाईँको। अब लागत अघि नै पनि भनिहालेँ मैले, कति लाग्छ के लाग्छ होइन। यो कुराहरू चाहिँ जसरी मैले स्ट्रगल गरेँ तपाईँहरूले पनि त्यसै गरेर स्ट्रगल गर्नुहोस् भन्ने चाहन्छु। तपाईँहरू पनि दुःख कष्ट गरेर भनौँ, मैले जस्तो भोगेँ भनौँ न, मेरो आफ्नो अनुभवहरू बटुलेँ, तपाईँहरूलाई सेयर गरेँ है। म कुनै एजेन्टहरू यस्तो होइन, म पनि तपाईँहरू जस्तै स्ट्रगल। अनि कसरी कतिले त तपाईँको मेडिकलहरू पनि गरिसक्नु भएको रहेछ है। अब अफर लेटर आउने बित्तिकै मेडिकल गर्ने कुरो होइन, कमेन्टहरूमा मैले थुप्रै हेरेँ, राम्रोसँग पढेँ होइन। मेडिकल जहिलेसम्म तपाईँको भिएफएक्स हुँदैन, भिएफएक्स भएर पनि कतिको तपाईँको हाम्रै लटमा तपाईँको 10 जनाको हामीले भनौँ न अनलाइनबाट हामीले नै एप्लाई गरेको थियौँ नेपालबाट, र 10 जना मध्येको कतिको त तपाईँको भिसा नलागिकन आएको थियो है। भिएफएक्स तपाईँहरूलाई थाहा छँदैछ ठमेलमा कहाँनिर छ भन्ने कुराहरू होइन, सेन्टर। तपाईँको त्यहाँबाट हामीले भिएफएक्स गर्दा चाहिँ अब 2-3 जनाको चाहिँ आउँदाखेरि त्यहाँ नै बेहोसै भएको थियो मान्छेहरू होइन, त्यस्तो हुन्छ। त्यही भएर अलिकति विचार गर्नुहोस् होइन। भिएफएक्स भएर भिसा लागेर आएपछि बल्ल तपाईँले मेडिकल गर्ने हो, बेकारमा पैसा पहिला अब कति एजेन्टहरू तपाईँहरूले चिन्नु भएको होला होइन, कतिले चाहिँ तपाईँको पहिल्यै पैसा खाइदिने कुराहरू जस्तो गर्नुहुन्छ होइन। यस्तो पैसाहरू चाहिँ पहिल्यै खाने यो राम्रो होइन है, पहिल्यै पैसा तिर्ने त्यो राम्रो होइन, तपाईँको सबै थोक भएपछि आफैले गर्ने हो है। यो कुराहरू चाहिँ, यो कुरा चाहिँ बुझिराख्नुहोस् है तपाईँहरूले। त्यसैले म भन्न चाहन्छु राम्रोसँग स्ट्रगल गर्नुहोस् होइन, राम्रोसँग बुझ्नुहोस्। त्यत्तिकै हावाको भरमा चाहिँ ल म यता जान्छु युरोप जान लागेको भनेर त्यसरी हच्चाको भरमा नहिँड्नुहोस् होइन, अलिकति आफैलाई गाह्रो हुन्छ पछि है। र लागत भनेको चाहिँ तपाईँको त्यो मैले जहाँसम्म लाग्छ 5.5, 5भन्दा चाहिँ माथि जाँदैन होइन। मैले आफैले पनि अब उ गरेको, अहिले झन् अझै सस्तो छ भनौँ टिकटको, यता टिकटको अलिकति महँगो छ र आफैले त्यो उ गरेर गर्न सक्नुहुन्छ। म लिङ्क प्रोभाइड गर्छु तपाईँहरूलाई है। लास्टमा के कुरा भने तपाईँहरूले यो लिङ्क चाहिँ तपाईँलाई जसलाई पाए त्यसले चाहिँ मैले फ्याट लिएर त्यो फेक तरिकाले दिने कुरो हुन्न है, त्यो कुरा चाहिँ मैले बुझेँ है, पर्सनल कसैलाई पनि दिने कुरो हुन्न। र त्यहाँमाथि जब मलाई अब अप्सन यसले प्रोभाइड गर्छ, कसरी कतिजनाले भन्नुहुन्छ कसरी एप्लाई गर्ने, के गरेर एप्लाई गर्ने, मेन कुरो भनेको तपाईँले त्यो लिङ्कमा जाने, आफूले एप्लाई गर्ने जान्नुहुन्न भने कसै अब अलिकति जान्ने मान्छेहरूलाई उ गर्नुहोस्। मैले भनिसकेँ अघि नै पनि, एजुकेसन अरू अरू भिडियोमा पनि भनेको छु, एजुकेसन चाहिँ भयो भने राम्रो है, एजुकेसन राम्रोसँग गर्नुहोस् होइन। इङ्ग्लिस एकदम राम्रो हुनु पर्यो है। एजुकेसन भने मतलब तपाईँको पढेकै लेखेकै टन्नै हुनुपर्छ भन्ने छैन।
इङ्ग्लिस चाहिँ राम्रो हो भने तपाईँले सिजनलमा छिर्न सक्नुहुन्छ है, तपाईँको इङ्ग्लिस राम्रो छ भने चाहिँ। र मेन इम्पोर्टेन्ट कुरा के भने चाहिँ लागत यति लाग्छ उति लाग्छ, त्यो मान्छेले फेक कुराहरू भन्छन्। 5 देखि तपाईँ 5.5 भन्दा माथि लाग्दैन है। र आफैमा भर पर्ने कुराहरू र कसैमा अरूलाई चाहिँ उ गरेर एप्लाई गर्न लाउनु भने चाहिँ लाग्न सक्छ, तपाईँको 10-12 पनि लाग्न सक्छ है। ठिक आफूले चाहिँ अब कति लाग्छ आफैलाई उ गर्ने हो र कति कमाइ हुन्छ भने आफै नै जबसम्म आफूले अब गहिराइमा भनौँ न खोलामा पौडी खेलिन कति गहिराइ छ भन्ने कुरा थाहा पाइँदैन, त्यस्तै कुरा हो। तपाईँ जबसम्म तपाईँले आफूले गर्नुहुन्न तबसम्म मात्र थाहा पाउन सक्नुहुन्न है। यो कुरा चाहिँ याद गर्नुहोस्। भिडियो धेरै नै लामो भयो, सबैको कमेन्ट पढेर मैले सबैको कमेन्ट अनुसार रिप्लाई दिने कोसिस मात्र गरेको, भिडियो धेरै नै लामो हुन्छ, अझै कुराहरू छन् बाँकी नै। र हस् त फेरि अन्तिममा म के भन्न चाहन्छु नि, आउनुहोस्, शुभ यात्रा सबैजनालाई होइन। र कतिले चाहिँ भन्नुहुन्छ युकेमा पोसिबल छैन, अब त्यस्तो कुराहरू त अब त्यो के हुन्छ त्यो अप्सन यसले मलाई भन्नेछ, म त्यो तपाईँहरूलाई सेयर गरिहाल्छु। म भिडियो हेर्न चाहिँ नबिर्सिनु होला, भिडियोलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। र चाँडोभन्दा चाँडो म आयरल्यान्ड र स्कटल्यान्डको होइन, आयरल्यान्डको र तपाईँको लक्जमबर्ग अनि क्यानाडाको भनौँ न यो उसको चाहिँ सिजनल भिसाको विषयमा चाहिँ म विषय बुझेर राम्रोसँग उ गरेर है, त्यहाँको मान्छेहरूसँग त्यहाँ भएको साथीभाइहरूसँग बुझेर बल्ल तपाईँहरूलाई म सेयर गर्नेछु, भिडियो बनाउनेछु। हस् त आजलाई यति नै, हस् त नमस्कार।